Friends, good morning, good afternoon, good evening सबै भनिदिएको छु आज मैले, किनभने यो भिडियो खिच्दा गुड मर्निङ भइरहेको छ। हेर्नुहोस् न यहाँनिर आज चाहिँ म एउटा नयाँ डिस ट्राई गरौँ भनेको। यो चाहिँ मैले रोपेको थिएँ टमाटरको बोट, यसले चाहिँ फल्दैछ। यहाँनिर मैले बिँ पनि रोपेको छु, फल्दैछ। दुई तिनवटा थियो कि बिँको बोट, मेरो बुढाले फल्दैन भनेर काटिदिएर नि फेरि फल्दैछ। दुईवटा छ रुख टमाटरको बोट। अनि यहाँ मकै छ है। यो मकै चाहिँ मैले सिन्काले नि यसरी घोच्दै गाड्दै एक एकवटा रोपेको। लाले साग पनि छ, मकै टिप्छ। अब चाहिँ मैले मकै छोडाइसकेँ हो। सिन्काले गाडेर रोपेको मकैले पनि ठुल्ठुलो फलेछ। यो माइत घरबाट अस्ति ल्याएको थिएँ कि सेती मकैको बिजन केलाएर अब मैले यहाँ रेडी पारेँ। अब यसलाई म धोई पखाली गरेर चाहिँ म एउटा डिस सोचेको छु, बनाउने छु। लास्टमा मसँग जोडिरहनु होला सबैजनालाई। प्याज एड गरेँ। चिम्नी कराएर के सुन्दैन वा, स्टप। चिम्नी नचलाए पनि भएको छैन हो।
अहिले चाहिँ म साउन्ड पाइरहेको छु, त्यही भएर चाहिँ आउँछ कि आउँदैन त्यो पनि थाहा छैन।
यसको लागि चाहिँ पनिर पाकिरहेको छ है।
हजुर।
पनिर त तितो तितो पो भयो है तर है। पुरानो थियो कि के थियो, नखानु ल, खाने।
हुन्छ, होस्, खाँदिनँ।
लास्टमा चाहिँ यसमा चाहिँ म तपाईँहरूलाई अहिले भनिदिएको है, भिडियो लामो हुन्छ नि हौ। मुकबाङ गरेको नि हाल्नु पऱ्यो नि है, मुकबाङ गरेको नि। यतिकोमा म मासु एड गर्छु। लास्टमा यसको मेन उयो चाहिँ मसला चाहिँ अहिले हुन्छ।
लिएको छ है।
हँ?
लिएको छ है।
उयो तोरी भुटेर। यसमा चाहिँ म दुईवटा टमाटर हालेको छु, यो एड गर्दैछु। ल उतापट्टि झऱ्यो, अप्ठ्यारो भयो। अनि यसमा चाहिँ म काश्मीरी तिखालाल एड गर्दैछु, किनभने कलर राम्रो आउँछ नि त, यसको चाहिँ बेसी पिरो हुँदैन हो, कलर एकदमै दामी आउँछ नि त। अनि मेन सामान चाहिँ के हो भने मैले मकै चाहिँ यसरी धोएर राखेको छु। यसरी आज मैले ठुलो कुकर 5 लिटरको कुकरमा पकाएको कारण पनि यही हो। यसरी एकाएक गरेर म सबै मकै हाल्नेछु र लास्टमा पाकिसकेर तपाईँहरूलाई देखाएर म मुकबाङ गर्नेछु। मैले चाहिँ सबै उयो हालिसकेँ हो। अलिकति अजिनोमोटो हाल्छु, कम्ती हुचिङ। अनि नुन एड गरेको छुइनँ, स्वाद अनुसार नुन हाल्नुहोस्। अचारहरू चटक्क नै मिठो हुन्छ नि त। अनि मैले चाहिँ त्यो पनिर चलाउने अर्को चेन्ज गरेको छु। अब चाहिँ मैले तोरी भुट्न थालेँ। अचार रेडी भयो। देख्नु त दामी देख्दैछ है, दामी देख्दैछ है।
खाउँ खाउँ लाग्दो नि भइरहेछ। टेस्ट चाहिँ कस्तो छ भनेर।
कस्तो छ टेस्ट चाहिँ? अब मैले फर्स्ट टाइम ट्राई गरेको, यो कस्तो चाहिँ हुँदो रहेछ भनेर। यामी यामी देख्दैछ है। ओहो हो हो।
मैले यो फर्स्ट टाइम खाएको हामीले।
फर्स्ट टाइम त अन्त एकै ठाउँ हाल्छु कि यहाँबाट टिप्दै खान्छ नि, भात त खाँदैन नि होला आज।
खानुपर्छ नि भात त।
मकैले आएको भात पनि छ नि।
हेलो फ्याफुल्ला टासी दिले नमस्ते। आज चाहिँ तपाईँहरूलाई अघि हाम्रो डिस देखाइहालेको छ है, कस्तो हुने भयो। अब टेस्ट गरेर तपाईँहरूलाई म बताउने छु। फर्स्ट टाइम पकाएको। पहिला चाहिँ मेरो बुढाले त मिठो भएछ भन्दैछ है हो।
दामी भएछ कुकुट।
ओइ खुट्टा कहाँ छ त्यो?
आइसक्रिम खान्छ।
किन खा भन्नु त र
मिठो।
फ्यान्टास्टिक फ्यान्टास्टिक
गर्दा त झ्याउनै आउँछ कि मान्छेहरू।
सुपर से उपर भएछ डान्समा हो भने चाहिँ याम्मी।
यो एकदम नयाँ टेस्ट छ यो।
मकै दामी है,
अझ खोस्टा खाउँ, खोस्टा दामी हुन्छ।
रस पसेको।
रस दामी, हड्डी चुसेको जस्तो हुँदो रहेछ।
भात त नहालेको भन्नु हुँदैछ।
एउटा ए अब दिनु न।
बोल्दा त के हुन्छ आमाम, आप आप भन्नु
टाउको खानु त मेरो अनुहार पो भयो त हौ।
नखाए आँपहरू
तर होइन होला हौ।
नखा, कतिलाई ज्वरो आउँछ। आज हामी घरको जानेले नखा आँप इन्जेक्सन हानेको छ आज।
खोलिदिनु न। खानु मन लाग्यो नि त अमिलो योसँग।
के कति डोज पो आज? थर्ड डोज
बुस्टर हो।
बुस्टर लगाएको। तपाईँहरूले पनि कसैले लगाएको छैन भने जानुहोस् है, हस्पिटलमा लगाउँदैछ फटाफट। यो खोस्टा त फ्याँक्नु मन परेन त, रस पुरा पसेछ।
हो, रस बसेको छ।
क्या मिठो भएछ हौ,
त्यो चाइनिजहरूले खान्छ नि त्यस्तै खालको बनायो।
दामी।
बाबा
पिरो चाहिँ कम्ती भएछ, डल्लो न
चम्ची अन्त
त्यो
मिठो लाग्यो,
अर्को पनिर
चम्ची भन्नु न।
यो मिठो भएछ,
हेर्नु न।
हर भइरहेको थियो।
मिठो भयो। डान्समा भने चाहिँ सुपर सुपर भएछ। तपाईँहरू नि नन भेजिटेरियनहरू छ भने हरियो मकै छ भने यसरी ट्राई गर्नुहोस् है, दामी हुँदो रहेछ।
मम्मी एउटा सबै तारिफ गऱ्यो।
खाना नयाँ कुरा के छ मासु मात्र खाउँ सब।
मिठो भएको छ। मकैभित्र पुरा रस पसेछ है,
के
मिठो भएछ।
खुम्ने कुराहरू
घाम लागिरहेको अरे झिङ्गे खै फोन गर्दैन,
दाजु
त्यो त हाल्नु पाएको दामी हुन्छ नि त।
त्यो त उस स्टाइलमा मिठो हुन्छ हौ। पुरा कस्तो मिठो हुन्छ हौ।
ल यस्तो दामी फुकाउनु आएको कि है।
फाइनल फाइनल भ्लग होइन।
सिधा पैसा खा।
खुम्ने त सदम,
त्यसलाई उसलाई दिनु न ग्रेभी चाहिँ खाऊ।
यहाँ त बम्बेको बाहिर उतै फुटबल खेलेर आएको नि।
त्यो सदम भन्ने ठाउँमा म नाम्चीपट्टि हेर्नु जाँदाखेरि
मासु
एउटा केटीले मलाई चिठी उयो फोटो पठाएको थियो, सद्दामको केटीले फोटो मात्रै दियो।
सद्दाम
म पहिला हो 300 भेट पनि भएको छैन।
गोली खेल्नु जाँदा मलाई मसँग भेट्न भइकन एउटा केटीले लभ लेटर पठाएको थियो अरे उसलाई।
साँच्चीमा
कहाँनिर अरे?
Photo
ए फोटो लभ लेटर अरे, फोटो पठाइदियो अरे, कहाँनिर अरे?
सदाम
सद्दाम भने चाहिँ कहाँ हो?
सद्दामको केटी
कहाँ हो?
नाम
मल्लीदेखि माथि नाम्चीदेखि मुनि।
ती जाने।
के भन्नु
कत्रो पानी पऱ्यो भित्र रस पुरा पसेन। मकै मिठो भएको छ। खर्च बन्द उयो गरेर पठाएको होसै बिचरा।
त्यो बादमा त 5 साल जस्तो बादमा त उयोहरू खेल्नु थाल्छ नि।
इन्जेक्सनले हात दुख्यो नि तेरो। मैले अलिअलि दुवा हराएको थियो नि।
भोलि बिहान कति उठ्छ त? आज हुँदैन।
त्यो त प्याट्रोल दिन्छ, पेट्रोल
हो को पेट्रो
गोली खाँदैन कलेजको कागज।
पेट्रुस चिन्छु त।
मासु के खानु?
किन
त्यो उसमा प्र्याक्टिसमा आउनु भन्दैछ, मैले भन्नु
पेट्रुसलाई अरे कलेज आएको जस्तो लाग्यो नि त।
कम्बर दुखेको भनेर चाहिँ भन्छु।
बर्नेको 3 जना होइन
उसोमा
4 नम्बरमा त्यो बर्मेको 10 नम्बर थियो नि।
दस बनाउने
त्यो यहाँ बस्थ्यो नि त पहिला, आलोक भन्ने भयो।
रिबेक
मेरो भिडियोमा त यिनीहरूकै बेसी हल्ला भएको छ।
अन्त उयो गरेर त खाँदैन त, अन्त बोल्दैन त खानु बोल्दैन।
मिठो भएर म बोल्नु पनि पऱ्यो नि।
खुसी अघि क्या खुसी भएको मेरा उता त
यस्तो खोयाभित्र रस पसेछ कि हड्डी चबाएको जस्तो भयो है।
यो यसको मिठो रहेछ मकैभन्दा पनि है।
रस पुरा तान्यो नि।
खोयाको
बोसोहरू जस्तो लाग्यो मलाई, तेलहरू जस्तै दिँदैछु न।
यो डिस चाहिँ बनाएर खानु चाहिँ यति साह्रो मिठो छ कि खोया पनि यस्तो हुँदैछ। टो मकै चाहिँ हरियो मकै हुनुपर्छ तर है, त्यसमा छोपेको चाहिँ मिठो हुँदैन होला।
मकै पनि
पर कस्तो भएछ भन्दैन यिनीको डिस।
खान्छ अरे लाग्दैन
मासु
भात पनि खान्छ होला।
कति दिनको बाद
भात खान्छ अझ? भात
कहिले खानु?
हुन्छ।
होला हो।
डम्मा भए अघि यसले र मैले त अघि नै मासु बिना, मासु नहालिकन मकै मात्रै उसिनेर खाएको है दुईजनालाई। ल अब हामीले खाइसक्यौँ। यो डिस चाहिँ तपाईँहरू पनि यसो नन भेजिटेरियन हो भने चाहिँ ट्राई गर्नुहोस् है, एकदमै मिठो हुँदो रहेछ। मैले फर्स्ट टाइम ट्राई गरेको, हामी फ्यामिली डल्लैलाई मिठो लाग्यो, मलाई मात्रै होइन। यो त सुतेर उठेर खाएको, यो झुक्रिरहेको छ। भन्न यहाँको भ्युवर्सहरूलाई के भन्न चाहन्छ?
Please like, share, comment, subscribe गरिदिनुहोस्।
हाम्रो भिडियोलाई
त्यो चाहिँ फलो गरिदिनुहोस्, त्यो भन्न चाहन्छु म।
रटेको जस्तो भन्छ है यो त। अन्त अब चाहिँ तपाईँहरूले यसले भनिहाले, लाइक, सेयर, सब्सक्राइब र बेल आइकन दबाउनु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै अब फेरि हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछु तपाईँहरूसँग। बाई बाई। खोइ बाई बाई गरेको निन्द्रा सरी। बाई बाई, फेरि भेटौँला।